मलाई चाहिँ ब्युटी पार्लर गर्नुपर्छ भनेर एसएलसी पास गरिसकेपछि होइन, अब मान्छेहरू दुलही सिँगार्ने अनि हिरोइनहरूलाई मेकअप गर्ने अनि त्यस्तो धेरै कुराहरू देखेर अनि चाहिँ आफूलाई पनि सिकेर अरूलाई राम्रो बनाइदिउँ।
मेरो नाम सोनिया पुरी, म गोदावरीमा बस्छु। म पसल सानो तिनो पसल चलाएर बसिरहेको छु। अब हामीलाई त राम्रै गरिदिनु भएको छ, ऋण दिएर हामीले राम्रोसँग पसल चलाएर राम्रो गर्दैछौँ। योभन्दा पनि अझै धेरै राम्रो गरेर हजुरहरूको अगाडि देखाउन पाए हामीलाई नि खुसी लाग्छ।
टाइममा पनि हामीलाई यस्तो दुःख पऱ्यो भन्दाखेरि तुरुन्त त्यहाँबाट पाइयो पनि, हामीले त्यहाँबाट ल्याएर सामान पनि हालियो, राम्रोसँग चल्यो होइन, चलाइरहेको छौँ, चल्छ पनि। अनि किनभने अब अरूले चाहिँ।
मेरो नाम सुनिता सुनुवार, मेरो घर गोदावरी महादेव डाँडा। म चाहिँ नि चुनदेवी समूहको एउटा सदस्य हो।
हजुर।
एउटा कुराको मैले नलेज पनि पाएँ होइन, यसबाट यो समूह बस्न सकेपछि नलेज पाएँ र अर्को।
अलिअलि बचत पनि छ, अब अलिअलि अब ऋण गरिएछ।
हजुर।
अब सबै पहिला सुरुमा अब ऋणदेखिबाटै लगानी गरेर अब यति गरेर आएको हो म। अब अहिले चाहिँ अब यहाँ अस्ति मान्छेहरू लिने भन्दाखेरि नि अब 10-15 लाखको चाहिँ अब जेथा बनाइएको छ सर। यस्तै दुःख सुख अब निर्वाह भएर चलिरहेको छ अलिअलि।
जे भए नि अब तपाईँले संस्थाबाट केही ऋण, संस्थाबाट ऋण लिएर होइन यो लेभलसम्म लिएर आउनुभयो।
धेरै नै उ गरेको छु संस्थाबाट नि मैले लिएर धेरै उ गरेको छु।
तपाईँले अरू भनौँ न संस्थालाई केही सुझावहरू छ संस्थाहरूलाई
त्यस्तो अब खासै केही पनि छैन, हामीलाई अब राम्रै भइरहेछ होइन। अब सबैभन्दा ठुलो कुरा त हामीलाई म्याडमहरूले विश्वास गरेर मलाई एकदमै उ गरेर राम्रै गरेको छ।
के भइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ अझ तपाईँलाई?
अझ भइदियो भने त हामीलाई ऋण लगानी अलि बढाइदियो भनेदेखि अलि सक्षम भएर अलि धेरै नै ठुलो गर्न सक्थ्यौँ कि भन्ने लागिरहेको छ मलाई अझै।
हजुर।
अझ।